भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नराश्चापि वसुश्च दुर्गा। यद् यद् च दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपम् अपरं न किञ्चित्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदांश्च प्रणोति तस्मै तं देवम् आत्मबुद्धिं प्रकाशं मुमुक्षुर्वै शरणं प्रपद्ये। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्राय श्रवसे नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानु सुते देवी प्रणमामि हरिप्रिया। राधा साध्यं साधनं यस्य राधा मन्त्रो राधा मन्त्रदात्री च राधा सर्वं राधा जीवनं यस्य राधा। राधा राधा वाचि किं तस्य शेषा सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दू राष्ट्रविभूषितां वैदिकी साधना भूमि वन्दे नेपालमातरं, वन्दे नेपालमातरं, वन्दे नेपालमातरम्। परम मङ्गलमय अखिलेश्वर अकारणिक करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित वित विनन्दित पीताम्बरधारी वंशीधारी मोर मुकुटधारी नुपुर कंकण धारी सुदर्शन चक्रधारी मेरा प्रभु कृष्णचन्द्र ठाकुरजी भगवानको चरण कमलमा साष्टाङ्ग दण्डवत गर्छु। मेरा सद्गुरुदेव भगवानको चरण कमलमा सत सत नमन टक्र्याउँछु। व्यास स्थानमा सर्जिनुभएका 33 कोटी देवी देवताको चरण कमलमा सत सत नमन गर्छु। मेरा माता पिता, भक्त सज्जन, भावमयी पिता, भक्तिमयी माता, सबैलाई हृदयबाट नै राधे राधे भन्छु। सज्जन, जन्म जन्मान्तरको पुण्यको फलको प्रभावले आज भागवतको यो श्रवणको सुअवसर हामीलाई प्राप्त भएको छ र हामीले यसको भरपूर आनन्द लिइरहेका छौँ। मेरा भगवान श्री कृष्णले गरेका लीलाहरूलाई श्रीमद्भागवत महापुराणमा दिव्य रूपमा वर्णन गर्नुभएको छ शुकदेव स्वामीले। जब जब मनमा म मेरो कृष्णलाई स्थापित गर्छु अथवा म मेरो कृष्णलाई हृदयबाट सम्झिन्छु, मलाई उनका लीलाहरू याद आउने गर्छन्। सज्जन, मलाई उनले गरेका हरेक कर्तुतहरू, हरकतहरू याद आउने गर्छन्। सुन्दर खराउ लगाएर त्यो 6 वर्षको उमेरमा पीताम्बर वस्त्र लगाएर, शिरमा मोर मुकुट लगाएर भगवान वृक्षमा चढ्नुहुन्छ अनि वृक्षमा चढेर बाँसुरी बजाउनुहुन्छ। भगवानका बाँसुरीका आवाज सुन्नका लागि सारा पशु पंक्षी मानव जति पनि त्यहाँ मुनि आएर बस्छन् अनि भगवानलाई सुन्छन्। गोपिनीहरूको 6 वर्षकै उमेरमा चिरहरण गर्नुहुन्छ। सज्जन, भगवानलाई प्राप्त गर्नको लागि हामीले धेरै कुरा त्याग गर्नुपर्छ। मान्छे धेरैलाई भ्रम छ कि भगवान त फटा रहेछन्, भगवानले गोपिनीका कपडा हरण गरेर लानु होइन। भगवानले गोपिनीको कपडा हरण गर्नुभएको थिएन। कपडा अथवा वस्त्र केवल यो मात्र हुँदैन, जसले हामीलाई छोपेको छ नि त्यो हरेक चिज वस्त्र हो। हामीलाई काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादिले झपक्कै छोपेको छ सज्जन। गोपिनीहरूको भगवानले त्यो वस्त्र हरण गर्नुभएको थियो। जब हामी काम हाम्रो जीवनबाट सकिन्छ, क्रोध सकिन्छ, लोभ सकिन्छ, मद सकिन्छ, मात्सर्य सकिन्छ, मोह सकिन्छ, अनि मात्रै हामी भगवानको साक्षात्कार गर्न पाउँछौँ। त्यसैले भगवानले गोपिनीहरूलाई पूर्णिमाको त्यो शुभ रात्रिमा रास रचाउनको लागि उनीहरूको त्यो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि वस्त्र चिरहरण गर्नुभयो। गोपिनीहरू के चाहन्थे? मेरो प्रभुलाई हेर्ने बहाना गरेर गोपिनीहरू आउँथे, भाँडो बोकेर आउँथे अनि मातालाई भन्थे, म गोबर लिएर जान्छु है, म एक बोल गोबर लिएर जान्छु, एक ढाकी गोबर लिएर जान्छु। माताले भन्नुहुन्थ्यो, जति चाहिन्छ लिएर जाऊ, सोध्नै पर्दैन, जब गोबरलाई नि सोधिरहनु पर्छ। गोपिनीहरू खुसी हुन्थे अनि गोबर भर्थे डालोमा, उठाउन खोज्थे, उठाउन सके तापनि नसके जस्तो नाटक गर्थे अनि कृष्णलाई बोलाउँथे, मेरो प्रभुलाई बोलाउँथे।
अनि भगवान श्री कृष्णले आफ्ना ती सुकोमल हातबाट त्यो ढाकर उठाएर गोपिनीको शिरमा राखिदिनुहुन्छ सज्जन। अनि कति ढाकर लान्छौ त, गन्न त पर्यो होला नि। भगवानले भन्नुहुन्छ ठिक छ, म गोबरको एक एकवटा टिको अनुहारमा लगाउँछु, तिमी आउनु लिएर जानु, म फेरि एउटा टिको थप्छु, तिमी आउनु लिएर जानु, फेरि म अर्को टिको थप्छु। उनीहरू आइरहन्थे, गोबर लगिरहन्थे, भगवान टिको थपिरहनुहुन्थ्यो अनुहारमा। अनि गोपिनीहरूले गोबर लगिसकेपछि भगवानको मुहारमा हेर्दाखेरि त भगवानको केवल नाक र आँखा बाहेक केही पनि थिएन सज्जन, सबै गोबरले छोपिसकेका थिए। जो अकारण करुणा वरुणालय हुनुहुन्छ, जसले बिना कारणै आफ्नो भक्तलाई करुणा गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, मेरा प्रभु त्यस्तो हुनुहुन्छ। तिनै सतघन चित्तघन आनन्दघन श्री भागवत भगवान श्री कृष्णचन्द्र ठाकुरजीलाई म सत सत नमन गर्दछु। समादरणीय भक्त सज्जन, हामी प्रत्येक दिन श्रीमद्भागवत महापुराणका महात्म्यलाई यही समयमा हजुरहरूको माझमा लिएर उपस्थित भइरहेका छौँ। हजुरहरूले पनि सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ। र हिजोको दिवससम्ममा हामीले ब्राह्मणको मोक्षसम्म जब धुन्धुकारी जस्तो अत्यन्तै खलपुत्र जन्मिन्छ, जसले आफ्नै माता पितालाई पनि घरबाट निकालिदिन्छ, कुटपिट गर्छ, अनि गोकर्ण जस्तो सुपुत्र जसले चाहिँ नि देहेस्थि मांस रुद्रे विमतिम त्यजत्व, यो देह मासु हड्डी रगत इत्यादि चिजबाट बनिएको हो र यो चाहिँ नाशवान छ पिताजी, यसको घमण्डलाई त्यागिदिनुहोस्, यसको अभिमानलाई त्यागिदिनुहोस्। यो संसार त नाशवान छ, यो पृथ्वी त नाशवान छ, यो संसारमा केही पनि कुरा अमर अजर छैन, केवल मेरो चैतन्य कृष्ण प्रभु बाहेक। भने हामी यो संसारको एउटा त्यो अत्यन्त निष्क्रिय तुच्छ पदार्थमा लोभ गरेर, मोह गरेर अनि त्यसमै आसक्ति जमाएर बाँच्ने गर्छौँ। त्यसैले यी सबै कुरा छोडिदिनुहोस्। जाया सुतादिषु सदा ममताम विमुञ्च, सन्तान छोराछोरी। सज्जन, छोरोले बुहारी ल्याउँछ, छोरो बुहारीको, छोरी ज्वाइँको घर जान्छे, छोरी पनि ज्वाइँको घर। खै त सुख? सज्जन, यति बुझ्नुहोस्, जीवनमा जसले संसारमा दुःख खोज्छ त्यसले जीवनमा कहिल्यै सुख भेट्, जसले सुख खोज्छ त्यसले जीवनमा कहिल्यै सुख भेट्दैन। सुख कहाँ छ? सुख दुईटा चिजमा छ, एउटा गुरु, एउटा गोविन्द, बाँकी सब मिथ्या। जो गुरुको शरणमा जान्छ, जो गोविन्दको शरणमा जान्छ, त्यसले मात्रै संसारमा सुख पाउँछ सज्जन। किनभने हरेक मानिसको घरमा मलम हुँदैन, तर प्रत्येक मानिसको घरमा नुन हुन्छ। यदि तपाईले आफ्नो दुःख सबैलाई भन्दै हिँड्नुभयो, पोख्दै हिँड्नुभयो भने तपाईको घरमा घाउमा नुन छर्किने प्रशस्त भेटिन्छन्, तर मलम छर्किने भनेको केवल गुरु अनि गोविन्द। त्यसैले त भनिएको छ, सन्तन की संग लाग रे तेरी अच्छी बनेगी। त्यही भएर त हरेक शास्त्रले यही भनेका छन् कि तिमी सन्तनको सङ्ग गर, तिमी साधुको सङ्ग गर, सन्तको सङ्ग गर, विद्वानको सङ्ग गर, भगवानको भक्ति गर, भक्ति गर, भक्ति गर, अनि मात्र तिम्रो उद्धार निश्चित छ। होइन भने तिम्रो उद्धार हुनेवाला छैन, कुनै पनि हालतमा उद्धार हुनेवाला छैन। सज्जन, आफ्नो मातालाई पिट्यो, आफ्नो पितालाई पिट्यो, सज्जन, आफ्नो सन्तानलाई यति धेरै संस्कार दिनुहोस्, यति धेरै संस्कार दिनुहोस् कि त्यो संस्कारको अगाडि त्यो सन्तानलाई त्यो सम्पत्ति तुच्छ लागोस्। आज हजुरले आफ्नो छोरालाई, आफ्नो छोरीलाई, आफ्नो नानीहरूलाई संस्कार दिनुभयो भने भोलि हजुरहरूले वृद्धाश्रममा गएर बस्नुपर्ने छैन। तर संस्कारभन्दा ठुलो सम्पत्ति के होला र? आजभोलिका नानीहरू घरमा पाहुना आए, आफ्नो अग्रज मान्छे आए, ठुला आए, कोही आए, हातमा फोन लिएर बस्छन्, चिन्दैनन् परैबाट। अरे भाइ, जब घरकै आमा बुबा घरमा रक्सी पिएर आउँछन्, नचाहिँदो खानेकुरो खाएर आउँछन् भने ती सन्तानले सिक्ने के? ती सन्तानले ती आमा बुबाबाट कुन शिक्षा सिक्छन्? भोलि भविष्यमा पनि उनीहरूले गर्ने त्यही नै हो, त्यसमा कुनै दुई मत नै छैन। यदि आज हजुरबाट हजुरको आमा बुबाले खुसी सन्तुष्टि प्राप्त गर्न सक्नुभयो भने भोलि हजुरको सन्तानबाट पनि हजुरले खुसी र सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा जसरी घरको कसिङ्गरलाई बढारेर एउटा थैलोमा हालेर बाहिर फ्यालिदिन्छौँ नि हामी, त्यसै गरेर लगेर वृद्धाश्रममा फ्यालिदिन्छौँ। यो निश्चित हो, यो विधिको विधान हो। जैसी करनी जासुकी वैसी भुगते जाई, नाजाने किसे रूप में नारायण मिल जाई। हरेक जीवमा नारायण देख्नु, हरेक प्राणीमा भगवान देख्नु, त्यो नै मानवको कर्तव्य हो। तर धुन्धुकारीले त्यो गरेन, किनभने धुन्धुलीको संस्कार जो थियो, मान्छेलाई ढाँट्ने, छल्ने, मान्छेमा कुरा लगाइदिने, झैझगडा गराइदिने, खालि त्यस्तै मात्रै काम थियो उसको। धुन्धुकारी पनि त्यस्तै भयो। अन्ततोगत्वा आमा बुबालाई नि उसले घरबाट लखेटिदियो। सज्जन, उसले जो घरमा स्त्रीहरू ल्याएर राखेको थियो, वेश्याहरू ल्याएर राखेको थियो, उनीहरूलाई ऊ प्रत्येक दिन चोरी गरेर अनि मागेर, लुटेर, ठगेर, ढाँटेर, मार अनेक थरीका कुकृत्य गरेर चाहिँ नि उसले घरमा धन सम्पत्ति लिएर आउन थाल्यो, मान्छेलाई दुःख दिन थाल्यो। बाटोमा कोही देख्यो भने मारिदिइहाल्थ्यो, उसँग जे छ खोसेर ल्याएर ती स्त्रीहरूलाई दिइहाल्थ्यो। दिन गयो, समय बित्दै गयो, सधैँभरि अँध्यारो हुँदैन सज्जन। अँध्यारोको समय 12 घन्टा हो, 12 घन्टा पछाडि उज्यालो फेरि आउँछ। जीवनमा कहिले पनि मलाई दुःख परेको छ, मलाई समस्या परेको छ, मलाई कष्ट परेको छ, अहिले मेरो समय सही चल्दै छैन भनेर कहिले पनि नआत्तिनु। त्यो समयलाई इन्जोय गर्नु, रमाइलो गर्नु, उत्सव बनाउनु। धेरै भोक लागेर खायो भने कति आनन्द आउँछ। जब धेरै भोक लाग्छ अनि गुन्द्रुकसँग भोजन पाइयो भने पनि कति धेरै मिठो हुन्छ सज्जन। भोकै लागेको छैन भने 84 व्यञ्जनको के अर्थ? एउटा खाली घडामा न पानी हालियो भने त्यो घडा भरिने हो, भरिएको घडामा पानी हाल्यो भने त त्यो पोखिन्छ। त्यसैले हामीले जीवनमा धन सम्पत्ति पनि त्यति नै कमाउनु पर्छ जतिले हाम्रो गुजारा चल्छ। दुःख हुने धन सम्पत्तिको हामीले कल्पना गर्नु हुँदैन। जुन धन सम्पत्तिलाई हामी सम्हाल्न सक्दैनौँ, जुन धन सम्पत्तिले हामीलाई समस्यामा पारिदिन्छ, हाम्रा आफ्ना हामीबाट टाढा हुन्छन्, हाम्रा परिवार हामीबाट टाढा हुन्छन्, हाम्रा नजिकका नातागोता हामीबाट पर हुन्छन्, त्यो धन सम्पत्तिको हामीले कदाचित कल्पना गर्न हुन्न सज्जन। त्यो नै बुद्धिमत्ता हो, त्यो नै विद्वता हो, त्यो नै मानवता हो। यदि हामीसँग छ भने दुखीको सेवा गर्नु, अरूको उपकार गर्नु, किनभने अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकाराय पुण्याय पापाय परपीडनम। 18 पुराणमा व्यास मुनिले दुईटै कुरा मुख्य जोड दिनुभएको छ। परोपकाराय पुण्याय, अरूको उपकार गर्नु, चाहे त्यो वनस्पति हुन्, चाहे पशु हुन्, चाहे मानव हुन्, यिनीहरूको सेवा गर्नु धर्म हो। तर पापाय परपीडनम, अरूलाई दुःख दिनु। सज्जन, हामीबाट एउटा जानी अन्जानीमा किरो मर्छ, कमिलो मर्छ, त्यसको पनि हामीले प्रायश्चित गर्नुपर्छ। प्रत्येक दिन बिहान उठेर अथवा प्रत्येक दिन बेलुका साँझमा मैले आज दिनभरि हिँड्दा जति मबाट पाप भएको छ त्यो सबै पाप मबाट क्षमा होस् प्रभु भनेर भगवान्सँग प्रार्थना गर्नुपर्छ। बिहान उठेर त्यही गर्नुपर्छ। भगवान्सँग प्रत्येक आजको दिन मेरो शुभ होस्, आज मबाट कुनै पनि पाप नहोस् भनेर भगवान्सँग माग्नुपर्छ। हजुरको मन भक्तिमा मन लागिरहोस् भनेर माग्नुपर्छ। अनि मात्र हामी सक्षम बन्छौँ, अनि मात्र हामी सफा बन्छौँ, अनि मात्र हामी सुखी बन्छौँ। अन्यथा जस्तो धुन्धुकारी हाम्रो भविष्य पनि त्यस्तै हुन्छ सज्जन। जस्तो आत्मदेव हाम्रो अवस्था पनि त्यस्तै हुन्छ सज्जन। हिजोसम्म सन्तान नभएर रुँदा रुँदा जङ्गलमा बसेर आफ्नो जीवन नै त्याग गर्न लागेका थिए। सन्तको कृपा भयो, तर पत्नी पनि अत्यन्तै खराब भएको कारणले गर्दाखेरि धुन्धुकारी जस्तो छोरोलाई गोद लिन पुगिन्, आफ्नो सन्तान बनाउन पुगिन्। गोकर्ण जस्तो महापण्डित गाईको कोखबाट जन्मिए। सज्जन, उसले अत्युग्र कर्मकर्ता च तत्पोषण विमूढधि एकदा कुटलास्तास्तु भूषणान्य विलिप्सवः तदर्थम निर्गतो ज्ञात कामान्धो मृत्युमस्मर। अब उसले ती स्त्रीहरू थिए जो उसको स्याहार गर्न लाग्यो, सुसार गर्न लाग्यो। अन्ततगत ती स्त्रीहरूले सोचेछन्, यो धुन्धुकारीले हामीलाई जहिल्यै ल्याएर मागेर चोरेर ढाँटेर ठगेर ल्याउँछ, केही कथम राजालाई यो कुरा थाहा भयो भने त, केही कथम कसैलाई यो कुरा थाहा भयो भने त हामी त जेलमा पर्छौँ पर्छौँ, ऊ त जेलमा पर्छ पर्छ, हामी पनि जेलमा पर्छौँ, उसलाई त सजाय हुन्छ हुन्छ, हामीलाई पनि सजाय हुन्छ, अनि उसको पापको भागीदार हामी किन बन्ने? उनीहरूले सल्लाह गरेछन्। सल्लाह गरेर राति नै धुन्धुकारीलाई घाँटी थिचेर मुख नाक बन्द गरेर ती स्त्रीहरूले मारिदिए सज्जन। जब मारिदिए के गर्ने? त्यही घरको आँगनमा खाल्डो खनेर त्यहीँ पुरिदिएछन्। कसैलाई पनि थाहा भएन। त्यहाँ अनेकौं किसिमका हो हल्ला मच्चिन लाग्यो। जब धुन्धुकारीको मृत्यु भयो, ऊ अत्यन्तै दुष्ट आत्मा भएको कारणले गर्दाखेरि त्यो गाउँमै उसले प्रेत बनेर तर्साउन लाग्यो। त्यो गाउँमै प्रेत बनेर सबैलाई डर देखाउन लाग्यो, अत्याउन लाग्यो, सबैलाई दुःख दिन लाग्यो सज्जन। समृत्त वित्तं पायाता कुलटा बहुभर्तृका धुन्धुकारी बभुवाथ महान प्रेत कुकर्मक। ऊ प्रेतमा पनि अत्यन्तै महान प्रेत भयो, ठुलो प्रेत भयो, जसले जीवनमा कहिले पनि राम्रो कर्मै गर्न जानेन सज्जन, जसले जीवनमा कहिले सत्कर्मै गरेन। अनि वात्या रूपधरो नित्यम धावन दश दिशोन्तरम, उसले चाहिँ वायुको रूप धारण गरेर त्यही क्षेत्रको वरिपरि दसैँ दिशामा घुम्न लाग्यो, कराउन लाग्यो, चिच्याउन लाग्यो, सबैमा त्रास फैलियो, सबै डराउन लागे। अनि ऊ शीतले तापले अत्यन्तै पीडित भएर निराहार भएर भोकभोकै रुन लाग्यो, कराउन लाग्यो। उसको वाक्य थिएन। जो गोकर्णजी महाराज हुनुहुन्थ्यो, अत्यन्त विद्वान हुनुहुन्थ्यो, उहाँ भ्रमण गर्नको लागि तीर्थ गइसक्नु भएको थियो। नलेभे शरणं क्वापि हदैवेति मुहुर्वदन् कियत्कालेन गोकर्णो मृतं लोकादबोध्यतः। समय बित्दै गयो। गोकर्णजी महाराज गयामा श्राद्ध गर्नको लागि पुग्नु भएछ। त्यति बेलै त्यही क्षेत्रबाट आएका एकजना जो ग्रामवासी थिए, उनले गोकर्णजी महाराजलाई देखिसके पछाडि सबै कुरा भनिदिन लागे। तिम्रो घरमा कोही पनि छैन, न बा छन्, न आमा छन्, न धुन्धुकारी छ, अनि अत्यन्तै कोलाहल भएर तर्साउने गर्छ। हामीलाई त लाग्छ तिम्रो धुन्धुकारी दाइलाई कसैले मारिदियो, त्यही भएर उसको त्यो दुष्ट आत्मा भड्किरहेको छ, गाउँ गाउँमा सबैलाई दुःख दिइरहेको छ। गोकर्णजी महाराजलाई सम्पूर्ण बेली विस्तार लगाइदिए। अनि एवं भ्रमंस गोकर्ण स्वपुरम समुपैवान रात्रौ गृहाङ्गणे सप्तुम आगतो लक्षितः परै। जब घुम्दै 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 सबै कुरा सबै तीर्थ घुमिसकेपछि स्वपुरम समुपैवान, आफ्नो पुरमा आफ्नो गाउँमा जब गोकर्ण महाराज आइपुग्नुभयो, तत्र सुप्तम सविज्ञात धुन्धुकारी सुबान्धवान रात्रौ गृहाङ्गणे, राति भइसकेपछि आफ्नो घरको आँगनमा जब गोकर्णजी महाराजले विश्राम गर्नुभयो, त्यति बेला निशिथे दर्शयामास महारौद्रतरम वपुः, एउटा रौद्र रूप धारण गरेर अत्यन्तै भयङ्कर आवाज निकालेर कोही रोए जस्तो कोही कराए जस्तो हा हा who who गर्दै त्यहाँ एउटा आवाज गुन्जिन लाग्यो, जसले गोकर्ण महाराजजी पनि अत्यन्तै चकित बन्नुभयो र उहाँले अत्यन्तै चिन्तित भएर सोच्न लाग्नुभयो, अरे भाइ को हो? अनि गोकर्ण महाराजजीले प्रश्न गर्नुहुन्छ, कस्त्वमुग्रतरो रात्रौ कुतो यातो दशामिमा किं वा प्रेत पिशाचो वा राक्षसोऽसि संशय। कस्तोम उग्रतरो, यो राति तिमी किन यसरी उग्र रूप धारण गरिरहेको छौ? को हौ तिमी? के तिमी भूत हौ? तिमी प्रेत हौ? तिमी पिशाच हौ? तिमी राक्षस हौ? तिमी किन यसरी भड्किरहेको छौ? गोकर्ण महाराजले प्रश्न गर्नुभयो। तर धुन्धुकारी बोल्न सकेन सज्जन। एवं पृष्ठस्तदा तेन रुरोदोच्चै पुनः पुनः, ऊ रुन लाग्यो, कराउन लाग्यो, तर उसको आवाज आउन सकेन। अशक्तो वचनोच्चारे, उसले वचन उच्चारण गर्न सकेन, ऊ अशक्त भयो। अनि संज्ञा मात्रम चकार, संकेत मात्र दिन लाग्यो सज्जन। अनि गोकर्णजी महाराजले ततोञ्जलौ जलम कृत्वा, जुन गङ्गाको जल आफ्नो हातमा लिएर, जुन कमण्डलुमा थियो त्यसलाई हातमा लिएर गोकर्णस तमुदैरयत, उहाँले धुन्धुकारीको अनुहारमा फ्याँकिदिनु भयो। जब जल फ्याँकिदिनु भयो, तत्सेक हतपापोसौ प्रवक्तुम उपचक्रमे, फ्याल्दिने बित्तिकै धुन्धुकारी बोल्न लाग्यो। उसले भन्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। अहं भ्राता त्वदीयोऽस्मि, म तिम्रो भाइ, म तिम्रो चाहिँ आफन्त, म तिम्रो चाहिँ मित्र, म धुन्धुकारी मेरो नाम। मैले मेरो के गरेँ? ब्रह्म कर्मलाई त्यागिदिएँ। मैले मेरो जुन मातृभक्ति थियो, पितृभक्ति थियो, देवभक्ति थियो, ब्राह्मण भक्ति थियो, सबै कुरालाई मैले त्यागेँ, सबै कुरालाई छोडेँ। मबाट ब्रह्मत्व नाश भएर गयो। मैले कहिले कसैलाई दान गरिनँ, मैले कहिले कसैलाई राम्रो भनिनँ, मैले कहिले कसैलाई सुखले बस्न पनि दिइनँ। मैले सधैँभरि लुटिरहेँ, काटिरहेँ, मारिरहेँ, अरूलाई दुःख दिइरहेँ।
मेरो कर्मणो नास्ति, मेरो कर्म जो सत्कर्म थियो त्यो पनि मसँग थिएन, सकिएर गएको थियो। लोकानाम हिंसक सोहम, मैले मानिसहरूलाई मारे, हिंसा गरे, ब्राह्मणको अपमान गरे। अनि स्त्रीभिर दुखेन मारितः, अनि म आफै स्त्रीको कारणले गर्दाखेरि मैले मृत्युलाई प्राप्त गर्न पर्यो, मलाई स्त्रीहरूले मारिदिए। अनि त्यो कारणले गर्दा प्रेतत्वमापन्नो दुर्दशांश वहाम्यहम, हे मेरो भाइ, त्यो कारणले गर्दा मैले आज प्रेत योनिलाई प्राप्त गरेको छु, त्यही कारणले गर्दा आज मैले यो दुःख पाइरहेको छु। अहो बन्धु कृपा सिन्धो भ्रातर मामा सुमोचय गोकर्णो वचनम श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। मैले कत्रो ठुलो पाप गरेछु। सँगैमा मेरो दाइ गोकर्ण कति विद्वान, कति आध्यात्मिक, जसले हरेक कुरा जान्नुभयो, हरेक कुरा बुझ्नुभयो र दुनियाँलाई ज्ञान दिएर हिँड्नुभयो। मैले चोरी गरे, फटाई गरे, मान्छे मारे, म चोर भएँ, म डाका भएँ, मेरो यो दुर्दशा आज भयो। गोकर्णजी भन्नुहुन्छ, मलाई थाहा थियो, त्यसै कारणले गर्दा मैले तदर्थम तु गया पिण्डो मया दत्तो विधानतः, त्यो कारणले गर्दा मैले गयामा गएर तिमीहरूको लागि पिण्ड चढाएँ, विधिपूर्वक श्राद्ध गरेँ। तर त्यत्रो गर्दाखेरि पनि नैव मुक्तोषी, तिमीहरू मुक्त भएनौ। ममाश्चर्यमिदं महत्, मलाई आश्चर्य लागिरहेको छ, यति धेरै श्राद्ध गर्दा पनि, यति धेरै तीर्थ गर्दा पनि, व्रत गर्दा पनि तिमीहरू किन मुक्ति भएनौ? किनभने मैले त गयामा गएर श्राद्ध गरिसकेको छु, साधु सन्तलाई भोजन गराइसकेको छु, किन? किम विधेय मया प्रेत तत्त्वं वद सविस्तरम, किन भएन हे प्रेत, मलाई बताऊ। त्यति बेला धुन्धुकारी जो प्रेत भएको छ उसले भन्छ, गया श्राद्ध सत्यनापि मुक्तिर्मेन भविष्यति, गयामा गएर 100वटा श्राद्ध गर्नुहोस् मेरो दाई, तर मेरो मुक्ति हुनेवाला छैन। सज्जन, जब समुद्र मन्थन भयो, समुद्र मन्थनको बेलामा देवता र दानव बीचमा युद्ध भएको थियो। देवताहरू दानवहरूले अमृत लिएर भागे, अमृतको पछि पछि सबै लागे, अनि अमृत पोखिँदै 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 गयो। भारतमा गएर दुई ठाउँमा अमृत पोखियो, तर नेपालमा गण्डकी, बागमती, विष्णुमती, हरेक नदीहरूमा, कोशी, सबै नदीमा गएर अमृत पोखिए र अन्ततोगत्वा धरानको पिण्डेश्वरीमा, पिण्डेश्वरी नजिकै त्यो कलश अमृतको लोटालाई लगेर देवताले स्थापना गरिदिए। अथवा जुन गयामा गएर, जुन गङ्गामा गएर हामी श्राद्ध गर्छौँ, त्योभन्दा कैयन गुणा ज्यादा त हाम्रो नेपालमा तीर्थहरू छन्। यति मात्रै हो, प्रचार प्रसार भव्य रूपमा गरियो भारतको, तर नेपालमा कहिले पनि आफ्नो सम्पत्तिको, आफ्नो धरोहरको प्रचार प्रसार गर्ने कुनै पनि त्यस्तो विधि नै आएन, कुनै त्यस्तो चाहिँ व्यक्ति नै आएनन्, जसको कारणले गर्दा हाम्रा तीर्थहरू ओझेलमा परेर गए। जति गङ्गाको महत्त्व छ त्योभन्दा कैयौँ गुणा ज्यादा महत्त्व गण्डकीको छ, त्योभन्दा कैयौँ गुणा ज्यादा महत्त्व बागमतीको छ, जहाँ साक्षात् भगवान शङ्कर पार्वती विचरण गर्नुहुन्छ, स्नान गर्नुहुन्छ, त्यो बागमतीको छ। जति गयामा गएर श्राद्ध गर्नुको महत्त्व छ त्योभन्दा कैयन गुणा ज्यादा हामीले हाम्रा गण्डकी, बागमती, विष्णुमती, गोकर्णेश्वर इत्यादिमा गएर श्राद्ध गर्नुको महत्त्व अत्यन्तै धेरै छ जति गयामा गर्नु छ। हामीले कहिले पनि बुझ्न चाहेनौँ यो कुरालाई। स्कन्द महापुराणको एउटा खण्डै भारतका विद्वानहरूले निकालेर फालिदिए, जबकि हरेक नेपालका तीर्थको बारेमा वर्णन गरिएको छ, प्रष्ट रूपमा भनिएको छ। मैले हिजो पनि भनेको थिएँ, स्कन्द पुराणमा प्रष्ट रूपमा भनिएको छ, यदि दिनमा एक पटक मात्र कतै कसैले नेपाल देशको नाम आफ्नो मुखबाट उच्चारण गर्छ भने त्यसले दिनभरि गरेका पापहरू नष्ट हुन्छन् सज्जन। त्यसैले मेरो देश तीर्थमय छ, त्यसैले मेरो देश देवमयी छ। यो देवस्थल हो जहाँ स्वयं भगवान शालिग्रामको रूपमा आउनुहुन्छ, जहाँ स्वयं भगवान पशुपति रूपमा स्थापित भएर बस्नुहुन्छ, जहाँ केदारनाथको शिर छ सज्जन। हामी केदारनाथ जान्छौँ दर्शन गर्नको लागि, तर जुन केदारनाथ भारतमा छ त्यो केदारनाथको शिर हाम्रो नेपालमा छ। डोलेश्वर महादेव हाम्रो नेपालमा छन्, तर हामीले यस्तो धरोहरलाई कहिले पनि चिन्ने कोसिसै गरेनौँ। जहाँ गएर केवल सच्चा मनबाट एउटा फुल चढाएर भक्ति गरेर माग्दा हरेक चिज पाइन्छ, त्यस्तै पाथिभरा देवी जसको काखमा हामी बसिरहेका छौँ। हामीले तीर्थ खोज्न कहीँ जानै पर्दैन। तपाईँले एकचोटि नेपालको भ्रमण गर्नुहोस्, तपाईँले जीवनभरि गरेको, तपाईँले घरमा चाहिँ आफ्नो परिवारमा गरेको सयौं भागवतको पुण्यको फल हजुरलाई प्राप्त हुन्छ। नेपाल त्यति तीर्थमय छ। हामी वृन्दावन चाहिँ परिक्रमा गर्छौँ, गोकर्ण परिक्रमा गर्छौँ, 1000 परिक्रमा गरेको फल एकचोटि नेपालको परिक्रमा गर्नाले प्राप्त हुन्छ। प्रश्न रूपमा भनेको छ, शिवपुराणमा भनेका छन्, स्कन्द महापुराणमा भनेको छ, भागवतमा भनेको छ, तर पनि हामीले कहिल्यै त्यतातिर चासो नै दिएनौँ। सज्जन, गोकर्णजी महाराजले जब उसलाई प्रश्न गर्नुभयो, जब धुन्धुकारीलाई सोध्नुभयो, धुन्धुकारीले भन्यो, गया श्राद्ध सतेन्नापि मुक्तिर्मेन भविष्यति। मेरो दाइ, गयामा गएर 100 श्राद्ध गर्नुहोस् तर मेरो मुक्ति हुनेवाला छैन। उपयाम परम कमचित त्वं विचारय साम्प्रतम। अब हजुरले अर्को उपाय खोज्नुहोस्, केही सोच्नुहोस् जसको कारणले गर्दा मैले यो प्रेत योनिबाट मोक्ष प्राप्त गर्न सकौँ, मुक्ति प्राप्त गर्न सकौँ। अनि गोकर्ण चिन्तयामास ताम रात्रिम न तदज्जगाम। त्यो रात गोकर्णलाई निन्द्रा लागेन सज्जन, उहाँ जागराम बस्नुभयो। उहाँलाई चिन्ता भयो। प्रातस्तस्मागतम दृष्ट्वा लोका प्रीत्या समागतः। बिहान भयो, जब सूर्यदेव उदाउनु भयो, गोकर्णजी महाराजले आफ्नो साधनाद्वारा, आफ्नो शक्तिद्वारा सूर्यको वेगलाई रोकिदिनु भयो अनि भगवान श्री सूर्यदेवसँग प्रश्न गर्न लाग्नुभयो। अरे गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा तुभ्यं नमो जगत्साक्षिन् ब्रूहि मे मुक्ति हेतुकम्। आफ्नो स्तम्भन चक्रबाट गोकर्ण महाराजले सूर्यको वेगलाई रोकिसके पछाडि प्रश्न गर्नुभयो, तुभ्यं नमो जगत साक्षिन्, हे जगतका साक्षी, हजुरलाई सबै कुरा थाहा छ, दिनभरि धरतीमा कसले के के गरे सबै थाहा हुन्छ हजुरलाई। त्यसो कारणले गर्दाखेरि मुक्ति साधकम, मुक्तिको साधना के छ, कुन कुराबाट मुक्ति प्राप्त हुन्छ, त्यसको बारेमा हामीलाई बताउनुहोस्, मलाई बताउनुहोस्। अनि भगवान सूर्यनारायण पनि अत्यन्त प्रसन्न हुनुभयो अनि भन्न लाग्नुभयो, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। श्रीमद्भागवत महापुराणलाई 7 दिनसम्म तिमीले वाचन गर, जहाँ मेरा हरिको दिव्य लीलाहरू छन्, मेरा कृष्णका दिव्य लीलाहरू छन्, जहाँ भक्त र भगवानका रस माधुर्यहरू छन्, जहाँ भक्तिको रस प्रवाह हुने गर्छ, जहाँ ज्ञान र वैराग्य उठेर छम छम नाच्ने गर्छन्, त्यो श्रीमद् भागवतको तिमीले वाचन गर। अनि गोकर्णले पनि निश्चयं कृत्वा वाचनार्थम प्रवर, उहाँले निश्चय गर्नुभयो, अब म श्रीमद्भागवत कथा वाचन गर्छु। अनि सबै तयारी जुटाउनु भयो। सबैजना त्यहाँ भएका ग्रामवासीहरूलाई, नगरवासीहरूलाई खबर पुर्याइयो कि गोकर्ण महाराजजीले भगवान श्रीकृष्णका दिव्य लीलाहरू वाचन गर्दै हुनुहुन्छ, भजन पनि हुन्छ।
द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। पहिला पहिला अत्यन्तै कठोर साधनाबाट भगवानलाई प्राप्त गर्न सकिन्थ्यो, मोक्ष प्राप्त गर्न सकिन्थ्यो। तर कलियुगमा कलौ तद हरिकीर्तनात्, कलियुगमा केवल हरिको कीर्तनले नै मान्छेले मोक्ष प्राप्त गर्न सक्छन्। भगवानलाई थाहा थियो कलियुगका मान्छेहरू बिजी हुन्छन्, फुर्सद हुँदैन भगवानको पूजा गर्ने, ध्यान गरेर बस्ने। त्यसैले भनिदिनु भयो सबैभन्दा सजिलो साधन तिमीहरू भजन गर, कीर्तन गर, बस। त्यही भएर जब मौका मिल्छ नि हरे राम हरे कृष्ण बसिहाल्नुपर्छ। कलियुगमा भगवानलाई प्राप्त गर्ने एकमात्र साधन हो हरिको कीर्तन, भगवानको कीर्तन। हरि भनेकै जसले दुःख, कष्ट, रोग सबै कुरालाई हरण गरिदिन्छ त्यो नै हरि। श्रीमद्भागवत महापुराणको दिव्य तयारी भयो। जब दिव्य तयारी भइसके पछाडि त्यहाँ एउटा सातवटा गाँठो भएको बाँस थियो। त्यो बाँसमा आएर धुन्धुकारी बस्यो। गाउँभरिका, त्यो नगरभरिका मानिसहरू आएर अगाडि कथा सुन्न बसे र गोकर्ण महाराजले कथा सुरुवात गर्नुभयो। पहिलो दिनको कथा सकियो सजन। बाँसको मुनिपट्टिको एउटा गाँठो फुट्यो। दोस्रो दिनको कथा भयो, दोस्रो गाँठो फुट्यो। तेस्रो दिनको भयो, तेस्रो गाँठो हुँदै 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 सातौँ दिनका दिन त सातैवटा गाँठो फुट्यो। अनि त्यो एउटा धुन्धुकारी नामको प्रेत त दिव्य रूप धारण गरेर झरझराउँदो भएर दिव्य रूपमा प्रकट हुन्छ सज्जन। गोकर्णजी महाराज आश्चर्यचकित हुनुभयो। मैले भागवत त सुनाएँ, तर भागवतले यतिसम्म गर्छ भन्ने थाहा थिएन। अघि नै भन्नुभएको थियो, ये मानव पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञन कलौ पुनन्तिते। यो मानव सधैँ पापै गरिरहन्छ। कायेन वाचा मनसा विपातकम, कायेन कायिक वाचिक मानसिक सांसर्गिक स्पर्श स्पर्शादिक भोजन शयन सबै कुराबाट पाप गर्छ। ती सबैलाई पनि सप्ताह यज्ञन कलौ पुनन्तिते। कलियुगमा केवल एकमात्र त्यो साधन छ जसलाई चाहिँ नि त्यस्तो प्रेतहरूलाई पनि, त्यस्तो दुष्ट आत्माहरूलाई पनि जसले मोक्ष गराइदिन सक्छ, त्यो हो श्रीमद्भागवत महापुराण, जसलाई विधिपूर्वक श्रवण गरिन्छ। भगवानका दिव्य त्यहाँ पार्षदहरू आए। पार्षद आइसकेपछि धुन्धुकारीलाई लिएर जान लागे। गोकर्णजी महाराजले प्रश्न गर्नुभयो, तपाईँ किन धुन्धुकारीलाई मात्र लिएर जाँदै हुनुहुन्छ? यहाँ अरू पनि कथा सुन्न बसेका धेरै छन्, अरू पनि अत्यन्तै धेरै छन् जसले भावका साथमा भक्तिका साथमा कथा श्रवण गरिरहेका छन्, तर किन अरूलाई लानु भएन भाइ? त्यति बेला हरिदासहरू भन्छन्, श्रवणस्य विभेदेन फलभेदोत्र संस्थित श्रवणं तु कृतं सर्वैर्न तथा मननं कृतम्। कथा त सबैले सुने, भगवानका द्वारपाल दासहरू जो थिए उनीहरूले भने कथा त सबैले सुने, भेद भयो यहाँ। जुन भक्ति, जुन प्रेम, जुन आस्था र जुन भोकले धुन्धुकारीले सुनेको थियो त्यसरी अरूले सुन्न सकेनन्। कसैको घरमा थियो मन, कसैको धनमा थियो मन, कसैको चाहिँ परिवार, जग्गा जमिन, धन सम्पत्ति अनेक कुरामा मन थियो। उनीहरूले एक चित्त भएर कथा श्रवण गरेनन्। एकछिन पनि मन हल्लिनु हुँदैन भगवानको कथा श्रवण गर्दाखेरि, एक पल पनि मन बटारिनु हुँदैन। गाँठो पर्छ सज्जन, तर जब गाँठो पर्छ नि, गाँठो परेपछि त्यसलाई फुकाल्न धेरै कठिन हुन्छ। त्यो श्रवणको भेदको कारणले गर्दाखेरि आज केवल धुन्धुकारी मात्र उद्धार हुँदैछ। किनभने धुन्धुकारीले एक पल पनि अरू केही सम्झिएन, केवल ध्यान गरेर भगवानको भक्तिमा लीन भयो, भगवानको कथाहरू श्रवण गर्यो, भगवानका लीलाहरू रसपान गर्यो। यो भागवत भनेको त त्यो पिउने रस हो जसलाई कानबाट पिउने गरिन्छ। पिबत भागवतम रसमालयम। यो त भक्तिको भण्डार हो, ज्ञानको भण्डार हो, मोक्षको भण्डार हो यो, जसलाई मनबाट यदि स्थापना गरिन्छ, मनबाट स्वीकार गरिन्छ र मनबाट यसलाई पालना गरिन्छ भने ते नै मोक्ष प्रदाय, यसले मोक्ष प्रदान गर्नेछ सज्जन। फेरि हरिदासको यस्तो जवाब सुनिसकेपछि गोकर्णजी महाराजले समय मिलाएर पुनश्च श्रीमद्भागवत महापुराणको आयोजना गर्नुहुन्छ। र जब श्रीमद्भागवत महापुराणको आयोजना गरिसकेपछि जति पनि त्यहाँ कथा श्रवण गर्न आउँछन्, भक्तिपूर्वक कथा श्रवण गर्न बस्छन्, भगवानको भक्तिमा लीन भएर भगवानकै रसगानमा आफूले आफूलाई विसर्जन गर्दै गर्दै सबैजनाले त्यो परम गतिलाई प्राप्त गर्छन्। यसरी मृत्युलाई पनि जित्नेवाला, जसको अगाडि यमराज पनि पाइला टेक्न सक्दैन, त्यस्तो श्रीमद्भागवत कथालाई जसले श्रवण गर्छ भने र प्रत्येक दिन नित्यम सुपाठाद पुनर्भवम च, यदि नित्य पाठ गर्छ भने त्यसले पुनर्जन्म लिनु पर्दैन। श्राद्धे प्रयुक्तम पितृतृप्तिमा भए, यदि कसैले जीवनमा एक पटक श्रीमद्भागवत महापुराणको कथा लगाउँछ भक्तिपूर्वक भने त्यसले श्राद्ध गरिरहने पनि जरुरत पर्दैन भनेर श्रीमद् भागवतले बताउनुहुन्छ। उसका सम्पूर्ण पितृहरू उद्धार हुन्छन्, उनीहरूले भोको बस्नु पर्दैन, वर्षै पछि पिण्ड पानी दिएर उनीहरूको पेट भरिरहनु पर्दैन, किनभने उनीहरूले मोक्ष पाइसके, भगवानको धाम पाइसके, भगवानको त्यो परम धामलाई प्राप्त गरिसके। जब भगवानको परम धामलाई उनीहरू प्राप्त गर्छन् भने न उनीहरू भोको हुन्छन् न प्यासो हुन्छन्, र सदा सदा आफ्नो सन्तानलाई आशीर्वाद दिन्छन् कि तिमीहरू सधैँ सुखी रहनु, तिमीहरू सधैँ खुसी रहनु। जस्तो सुकै पितृहरू पनि, जस्तो सुकै प्रेतहरू पनि श्रीमद्भागवत महापुराणको श्रवण गर्नाले तरण भएर जान्छन्। यदि कुनै छोरोले घरमा भक्तिपूर्वक श्रीमद् भागवतको चाहिँ पुराण लगाउँछ भने उसले आफ्ना 27 पिँढीमाथि र 27 पिँढी तलका पितृहरूलाई उद्धार गर्छ भनेर श्रीमद् भागवतमा भन्नुभएको छ। त्यसैले जब मौका मिल्छ सत्सङ्गमा बसिहालौँ, एकछिन भगवानको भजनमा बसिहालौँ। यदि कहीँ हामी बाटोमा हिँड्दैछौँ, कहीँ भगवानको कथा हुँदैछ भने त्यहाँ गएर हामी बसिहालौँ, एक मिनट भए पनि कथा श्रवण गरिहालौँ भक्तिका साथमा, जसको कारणले गर्दा हामीलाई जन्म जन्मान्तरसम्म पनि भगवानको त्यो दिव्य गोलोक धामको प्राप्ति हुनेछ सज्जन। यसरी श्रीमद्भागवत महापुराणको पूर्वकल्पको पद्म महापुराणबाट निकालिएको महात्म्यको पाँचौं अध्याय, जसले चाहिँ धुन्धुकारी पनि मोक्ष भएको छ, त्यस्तो दिव्य कथा आजको दिवसमा हामीले श्रवण गरिसकेका छौँ सज्जन। अब भोलि हामी छैठौँ अध्यायका कथाहरूलाई श्रवण गर्नेछौँ र पर्सिबाट हामी श्रीमद्भागवत महापुराणका कथाभित्र प्रवेश गर्नेछौँ, प्रथम स्कन्धभित्र प्रवेश गर्नेछौँ। आजको श्रीमद्भागवत महापुराणको महात्म्यलाई श्री शुकदेव स्वामीले यहीँ विसर्जन गर्नुहुन्छ र स्वामी शुकदेव सँगसँगै हामी पनि यहीँ विसर्जन गर्छौँ। नमस्कार, राधे राधे, जय श्री कृष्ण, श्री कृष्णार्पणमस्तु। हजुरहरूको समय शुभ रहोस्।